सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ विशाल गौतमको बारेमा। सो अहिले सोसल मिडियामा उहाँको इमेज कस्तो बनेको छ भने उहाँले चाहिँ सधैँ छाडा बोल्नुहुन्छ र उहाँले चाहिँ छाडा नबोलिकन चाहिँ कमेडी गर्नै सक्नु हुँदैन। सो विशाल गौतमले भन्नुभएको छ कि यो होइन कि उहाँले छाडा बिना कमेडी गर्न सक्नु हुँदैन, उहाँले छाडा शब्दहरू नबोलेर पनि कमेडी गर्न सक्नुहुन्छ। बट यदि छाडा बोलेर अडियन्सहरू हाँसेको छ, छाडा बोलेर त्यो जोकलाई चाहिँ हेल्प गरिरहेको छ भने त्यसमा छाडा बोल्दा I don't think त्यसमा चाहिँ केही प्रब्लम हुन्छ। र यदि कसैले मलाई छाडा नबोलिकन कमेडी गर भन्यो भने चाहिँ म गरिदिन्छु, त्यसमा चाहिँ मलाई केही प्रब्लम छैन।
भनेको म एज अ विशाल गौतम स्टेजमा चढेर म जसरी बोल्छु मलाई त्यसरी नै कमेडी गर्ने आर्ट फर्म मन पऱ्यो हो नि त। अनि म छाडा बोल्छु, तपाईँ पनि बोल्नुहुन्छ,
खालि म यहाँ मात्रै नबोले
बोल्नु न, टिभीमा बोल्नु न, क्यामेरामा बोल्नु न, उठ्छ।
रिस त मलाई नै उठ्छ।
अनि रिसमा मात्रै छाडा बोलिन्छ भन्ने कुरा होइन, रमाइलोको लागि भन्न पाइन्छ।
होइन।
त्यसले मलाई मेरो पर्फर्मेन्सलाई एनहान्स गर्छ, मलाई भन्न मन लाग्छ, कुनै कुनै ठाउँमा स्वाद पर्छ, सो मलाई बोल्न पाउनुपर्छ जस्तो लाग्छ। तर छाडा बोल्न पाउने नपाउने कसैले रोक्न मिल्ने चिजै होइन, मिल्दै मिल्दैन जस्तो लाग्छ मलाई। तर हो यस्तो ठाउँ छौँ कि जहाँ चाहिँ एकजनालाई चित्त बुझेन भने जेल हालिदिन मिल्छ, अनि ओके नबोल्ने भए नबोल्ने। मलाई अहिले चाहिँ छाडा बोल्ने एउटा पोइन्ट चाहिँ थियो, बोल्ने होमा किन नबोल्नेमा भन्ने लाग्थ्यो। अहिले चाहिँ हुन्छ नबोल्ने भए हजुर हुन्छ हजुर, नबोलिकन जाउँला नि त भन्न पनि म रेडी छु। त्यो त्यही चाहिँ मेरो एज एन इन्डिभिजुअल मेरो ग्रोथ न हो। एउटा पोइन्ट थियो जतिखेर म अनि 25-26 को थिएँ, के किन नबोल्ने भन्ने हुन्थ्यो। अहिले हो र हजुर हुन्छ हजुर, एउटा शब्द बोल्दिनँ भने ओके, त्यही नै ग्रोथ हो नि त।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सुजन चापागाईको बारेमा। सो तपाईँहरू सबैजनाले उहाँलाई चिन्नु नै हुन्छ होला, उहाँ चाहिँ एकदमै फेमस सिङ्गर हुनुहुन्छ नेपालबाट। र अहिले सोसल मिडियामा उहाँको केही च्याट्सहरू चाहिँ एकदमै भाइरल भइरहेको छ, जहाँ चाहिँ उहाँले आफ्नो फ्यान्सहरू, आफ्नो केटी फ्यान्सहरूलाई चाहिँ मेसेजहरू गरिराख्नु भएको छ र मेसेज गर्ने बेलामा उहाँले भ्यानिस मोड अन गर्नु हुँदो रहेछ। सो यदि तपाईँहरूले इन्स्टाग्राममा भ्यानिस मोड अन गर्नुभयो भने तपाईँले पठाएको मेसेजहरू, फोटोजहरू, भिडियोजहरू यदि अर्को पर्सनले हेऱ्यो भने त्यो मेसेजहरू चाहिँ आफै डिसिपियर हुन्छ। र सुजन चापागाईले पनि त्यसरी नै मेसेज गर्नु हुँदो रहेछ। उहाँले पठाएको केही मेसेजहरू तपाईँहरूलाई म पढेर सुनाइदिन्छु। सुजन चापागाईले भन्नुभएको छ कि लौजा अन्डर एज रहेछ र उताबाट रिप्लाई आएको छ कि भनेको थिए त अस्ति। एन्ड सुजन चापागाईले भन्नुभएको छ कि पिकहरू हेरौँ त खै, र उताबाट रिप्लाई आएको छ कि अस्ति देखाएको थिए त होइन, मजाले हेर्न मन लाग्यो नि त हौ। र अर्को स्क्रिनसटमा सुजन चापागाईले भन्नुभएको छ कि तताउने मान्छे चाहियो छेउमा। र अरू मेसेजहरू तपाईँहरू आफै रिड गर्न सक्नुहुनेछ। र म भन्न चाहन्छु कि यो मेसेजहरू चाहिँ भाइरल मात्र भएको हो सोसल मिडियामा, यो फेक हो यो रियल हो चाहिँ अझसम्म कसैलाई पनि थाहा छैन, किनभने सुजन चापागाईले पनि यसमा केही पनि रियाक्ट गर्नुभएको छैन। एन्ड अब यो रियल हो कि फेक हो त्यो चाहिँ सुजन चापागाईलाई मात्रै थाहा छ। So we have to wait for his statement. So let's see अब उहाँले आफ्नो स्टेटमेन्ट कहिले दिनुहुन्छ। एनिवे अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो अहिले टिकटकमा एकजना गर्लको भिडियो एकदमै भाइरल भइरहेको छ। I don't think उहाँको एज चाहिँ 20 वर्ष कटेको छ, बट उहाँले बोलेको कुराहरूले गर्दा लट्स अफ पिपुलले उहाँलाई क्रिटिसाइज गरिराख्नु भएको छ। सो बेसिकली उहाँको मम चाहिँ बिरामी हुनुहुँदो रहेछ, अब के रोग हो त्यो चाहिँ थाहा छैन। एन्ड अभियसली बाबा आमा बिरामी हुँदा छोराछोरीले नै हो हेर्ने, बट इन this case उहाँले भन्नुभएको छ कि म चाहिँ आमालाई हेर्न सक्दैन, म आफ्नो भविष्य बनाउनु पर्छ, म बिहे गरेर अर्काको घरमा गएर अर्काको घरलाई सम्हाल्नु पर्छ, सो म चाहिँ आमालाई सम्हाल्न सक्दैन। अरू के के भनेको छ तपाईँहरू आफै हेर्नु।
होइन, म त छोरी मान्छे, म त पछि अर्काको घर स्याहार्न जानुपर्छ, यो मेरो आमा हो म मान्छु, तर म आमालाई स्याहार्यो भने मेरो जिन्दगी जान्छ। नमस्ते, त्यसैले म आमा स्याहार्न सक्दिनँ। मेरो पनि जिन्दगी हो, म पनि कुनै दिन केही हुन सक्छु, तर म बुझ्छु, तपाईँहरूले बुझ्यो हो, मेरो पनि पाल आउला आमा जस्तै हुने, तर मेरो दिमाग हुनुपर्छ के, पहिला पढ्नु छ, आफ्नो केरियर बनाउनु सके। आमालाई स्याहारेर म यहाँ बसेँ भने त मेरो जिन्दगी त गयो त। ल पढाउन त्यही
तिमीलाई मैले तिम्रो मम्मीलाई सधैँ स्याहार भनेको त होइन नि त, एक हप्ता मात्रै कस्तो हुँदो रहेछ, एक हप्तासम्म हेरौँ भनेको क्या मैले।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। We are going to talk about Jeevan Oli. So उहाँहरूले चाहिँ आफ्नो च्यानलमा प्र्याङ्क भिडियोजहरू बनाउनु हुँदो रहेछ र रिसेन्टको प्र्याङ्क भिडियो चाहिँ उहाँहरूलाई एकदमै भारी नै परे जस्तो छ। सो बेसिकली उहाँहरूले आफ्नो भिडियोमा एउटा सामान मगाउनुहुन्छ र सामान आइसकेपछि उहाँहरूले चाहिँ डेलिभरी बोयलाई चाहिँ एकदमै मिसबिहेभ गर्नुहुन्छ, त्यो मान्छेलाई थर्काउनुहुन्छ, त्यो मान्छेलाई कुट्ला जस्तो गर्नुहुन्छ, त्यो मान्छेलाई चाहिँ ठुल्ठुलो स्वरले बोल्नुहुन्छ र delivery boy got really scared. र लास्टमा उहाँहरूले त्यो डेलिभरी बोयलाई भन्नुहुन्छ कि यो चाहिँ एउटा जस्ट प्र्याङ्क भिडियो मात्र हो, हामीले तपाईँलाई प्र्याङ्क मात्र गरेको, त्यस्तो नराम्रो नसोच्नु। र त्यो भिडियो सोसल मिडियामा भाइरल भइसकेपछि सबैजनाले नेपाल पुलिसलाई ट्याग गरिरहेको थियो कि त्यो मान्छेहरूलाई चाहिँ कारबाही हुनु पर्यो र त्यो भिडियो होम मिनिस्टर सुदान गुरुङसँग पनि पुगेछ। सो उहाँले त्यो जसले पनि गरेको त्यो मान्छेहरूलाई चाहिँ कारबाही गर्नु पर्यो भनेर चाहिँ आदेश दिनुभएको थियो। आफ्टर that जसले जसले त्यो प्र्याङ्क भिडियो गरेको थियो they got arrested and home मिनिस्टरले आफ्नो स्टोरीमा पनि पोस्ट गर्नुभएको थियो। बट एरेस्ट भइसकेपछि अहिले यो खुलासा भएको छ कि त्यो चाहिँ एउटा जस्ट स्क्रिप्टेड भिडियो मात्र थियो, उहाँहरू सबैजना मिलेर चाहिँ त्यो भिडियो बनाएको हो। बिहाइन्ड the सिन्सको छोटो क्लिप तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
हिमाल पहाड तराई कोही छैन प्राय। जय देश जय नेपाल।
अब यो बोक्नु क्या, यो बोक्नु न।
यो बोक्नु दाइ यार छोडिदिनु मलाई भन्नु, दाइ छोडिदिनु बरु पैसा दाइ छोडिदिनु मलाई भन्नु।
दाइ छोडिदिनु भन्दै बोक्दै गर्नु क्या।
दाइ छोडिदिनु म जान्छु
यस्तो गरेर न यो हल्का हल्का सिरियसली पारामा भन। दाइ छोडिदिनु न, म गरिब मान्छे, दाइ छोडिदिनु न, म जान्छु भन्नु।
दाइ छोडिदिनु, म जान्छु।
अलि ठुलो स्वरले भन्दैन, ठुलो स्वर।
दाइ मलाई छोडिदिनु, म जान्दिनँ के सामान मेरो ढिलो छ मलाई के।
के ठुलो स्वर नगर न भाइ यार तिमी।
राखिदिनु पैसा नदिनु पैसा मलाई।
यो पैसा नदिने,
नदिने पैसाका कुरै छैन अब।
उल्टो दिने हामीलाई।
के छ यो?
पाउनु न पाउनु, बोक्नु दिनु क्या, यो बोक्नु, यो भाङ्ने बेला पनि लाग्छ, बोक्नु दिनु न एकछिन।
हेर्दै यो चोर बाख्राले ऊ गाडी जस्तो भुरी ल्याएर आँटाइने यो।
पाउनु यता आउनु त, गाडी आइगयो क्या, गाडी आइगयो, गाडी आइगयो यार।
एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ नेपाली स्पोर्ट्सको बारेमा। So we all know that कि नेपालको स्पोर्ट्सको हालत चाहिँ एकदमै खराब छ। रिसेन्टली त झन् फिफाले एन्फालाई ब्यान पनि गरिदियो। अहिले राम्रो भएको भनेको चाहिँ क्रिकेटको मात्र हो। वुमेन्स फुटबल टिमको केही नेपालीहरू चाहिँ बाहिर क्लबहरूमा खेलेर चाहिँ हल्का फुल्का कमाइराख्नु भएको छ। यति बाहेक नेपालले त अरू स्पोर्ट्समा केही पनि ध्यानै दिएको छैन। सबभन्दा दुःखद खबर चाहिँ हाम्रो नेसनल स्पोर्ट्स भलिबलको नेसनल प्लेयरहरूको चाहिँ स्यालेरी नै छैन रे। यसको रिगार्डिङ रिसेन्टली मोहन अधिकारीले the last क्वेसनमा भन्नुभएको थियो।
के नेपाली हाम्रो साम्बाले होइन, हाम्रो साम्बाहरू प्रीति एन्जिला जो जो यिनीहरूले होइन रेखाले चाहिँ अलिकति नाम कमाए गरे, भाइहरूले चाहिँ त्यति सकेनन् है, सकेनन्।
हाम्रो खेलाडीले त दुखै छ है फुटबल कति हुन्छ तलब
खेलाडीको? अब मैले केही खेलाडीलाई केही समय अगाडि सोद्धाखेरि दाइ 15 छ, क्रिकेट दुइटा मिक्स है, 15, 20, 30सम्म पुग्यो दाइ 30सम्म पुग्यो।
15-20 हजार? है,
भलिबलको त झन् हुँदैन। अस्ति भलिबलको मलाई भन्नु त एकचोटि राम्रोसँग भनेको थिएँ, झ्याक्कै रहन्छ भलिबलको त 5000 पहिला रहेछ, त्यही 5 पनि अमेरिकाका दाजुभाइहरूले मिलेर पठाएको रहेछ, त्यो पनि बन्द गरेछन् तिन। नेपाली महिला भलिबलको त तलबै रहन्छ। यो त अब सान्दर्भिक ठाउँमा पुगोस्
पुगोस् अनि लाज पनि लागोस् भन्छु म चाहिँ।
के ल हेर्नु न बापा।
ओके गाइस, आजको लागि यति नै र यदि भिडियो मन परेमा please like, comment and subscribe गर्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.